यहीँ छ रहस्य कुरा, यहीँ छ हैन, यहीँ छ।
होइन, के लाग्छ तपाईँलाई?
क्यामेरा हराएको छ, भित्र रहेका भिडियोहरू सार्वजनिक भएका छन्। अब त्यहाँ कोही व्यक्तिहरू छिरेका थिए भन्ने कुराहरू स्पष्ट छ, आइरहेको छ। अब त्यहाँ केही व्यक्तिहरूले भनेअनुसार चाहिँ त्यहाँभित्र छिरिरहेका क्यामेरा पर्सनहरूलाई पनि केही मानिसहरूले तैँले त खिचा छैनस् भन्ने खालको प्रश्नहरू गरेको, मैले खिचा छैन, मैले खिच्नै सकिनँ भन्ने खालको उत्तर दिएर चाहिँ उनीहरू तल झरेको यस्तो खालको कुराहरू पनि त्यस्ता क्लिप्सहरू भेटेका छन्, त्यस्ता कुराहरू आएको छ।
त्यस्ता क्लिप्सहरू भेटेका छन्।
अर्को कुरा दाइको त्यो शरीरको पोस्चर तपाईँले हेर्नुभयो भने उहाँको चाहिँ यसरी अडिएर भित्तामा अडिएर बस्नु भएको छ। आगो लागेको मान्छे त चित्कार गर्छ होला होइन, उकुस मुकुस भएको त्यो चाहिँ नि ग्यासले चाहिँ उकुस मुकुस भएको, आगोको धुवाले उकुस मुकुस भएको मान्छे एक किसिमले ढल्छ होला, त्यस्तै खालको चाहिँ नि प्रयत्न गर्छ होला आफ्नो ज्यान बचाउन। तर आनन्द साथले चाहिँ नि उहाँ चाहिँ नि ढल्केको पोस्चरमा उहाँलाई भेटेका थियौँ हामीले होइन। त्यो किसिमले हेर्दा रहस्यहरू धेरै छन्। प्रहरी 200 मिटर पर छ, ठुलो ठुलो हेरेर बसेको छ होइन, तर चाहिँ नि त्यहाँ चाहिँ नि आगो लागि भइरहेछ, त्यो तोडफोड भइरहेछ भने प्रहरीले शक्ति प्रयोग गरेर भए पनि त्यहाँ कन्ट्रोल गर्नु पर्दैन, पर्छ नि। तर हामीले पनि त्यति त ठिक छ भएन। दमकल आइरहँदाखेरि एउटा दमकल आयो, निभाएर गयो, निभाउन सकेन। तर त्यो दमकललाई राम्रोसँगले काम गर्नको निम्ति त प्रहरी प्रशासनले पनि सेक्युरिटी दिनु पर्थ्यो होला, त्यो पनि भएको पाइएन होइन। भनेपछि चाहिँ प्रहरी प्रशासन त्यहाँ चुकेको भन्ने हाम्रो भाष्य हो। तर एक किसिमले हेर्दाखेरि आन्दोलनकारीले जसले आगो लगायो तिनीहरू त कारवाहीको भागीदारी हुनुपर्छ, त्यो 100% हो होइन। तर र चाहिँ नि प्रहरी प्रशासन सुरक्षा निकायले त सुरक्षा दिने हो नि, आन्दोलनकारीलाई पनि सुरक्षा दिने हो, हामीलाई सुरक्षा दिने हो। र त्यहाँ जुन त्यस्तो खालको घटना घट्नुबाट जोगाउनका लागि राज्यको जति पनि त्यहाँ चाहिँ तहस नहस भएको छ त्यो कुराहरू कम गर्नको लागि, न्यूनीकरण गर्नका लागि प्रहरीले भूमिका खेल्नुपर्ने हो नि, त्यो भएन भन्ने हाम्रो गुनासो हो। यो सामान्य दुर्घटना होइन, यो हत्या हो, यो मर्डर हो होइन।
कुन तत्त्वले होला त?
कुन तत्त्व के तत्त्व त्यो अनुसन्धान गरेपछि थाहा हुने कुरा हो। तर दाइ जतिको मान्छे, दाइ जतिको स्मार्ट मान्छे, जसले चाहिँ नि जोखिम पत्रकारिताको पुरस्कार जितेको मान्छे, जोखिम उठाएरै काम गर्नुहुन्थ्यो उहाँले, यस्तो हुलदङ्गा कसरी हुन्छ, यो चाहिँ सिनेरियो के हुन्छ, आन्दोलनमा के कस्ता गतिविधिहरू हुन्छन्, त्यहाँबाट ज्यान कसरी जोगाउने, कसरी बाहिर निस्किने भन्ने कुराको सबै कुराहरू थाहा भएको व्यक्ति, अनुभवी व्यक्ति हो सुरेश रजक भने। कामलाई चाहिँ एकदमै प्राथमिकतामा राख्ने दाइको पहिलेदेखि बानी नै त्यस्तो थियो। काम चाहिँ पहिला सक्नुपर्छ, काम गरिसकेपछि त्यसलाई पूर्ण रूपमा कम्प्लिट गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने बानी थियो दाइको होइन। सुरेश दाइको दाइ पनि पत्रकारै हो, उहाँ पनि फिल्डमै हुनुहुन्थ्यो। केही समयपछि मैले उहाँलाई भेटेँ जब आगो लाग्यो, उहाँको भान्जा एभिन्युजमै हुनुहुन्छ राजेश रजक, उहाँ पनि आउनु भएको थियो, उहाँ बानेश्वर खटिनु भएको थियो, म त्यहीँ थिएँ भनेपछि बिहानदेखि त्यहीँ थिएँ। अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने तपाईँको चाहिँ हामीले लामो समयदेखि नै घटना घट्नु पूर्व नै, मानिसले आगो लगाउनु पूर्व नै हामीले प्रहरी प्रशासनलाई निकै नै पहल चाहिँ गर्नका लागि चाहिँ नि हामीले चाहिँ धेरै रिक्वेस्ट गऱ्यौँ। जवानहरू माथि गएर हेर्छन् हाम्रो रिक्वेस्टमा, हेर्नुहोस् त्यहाँ माथि के छ कसो छ, हाम्रो साथी फस्या छ भनेर आउँदाखेरि 3 पटकसम्म, भिडियो पनि छ, 3 पटकसम्म एपिएफका कमान्डर भनौँ डिएसपीको हुनुहुन्थ्यो, उहाँले 3 पटकसम्म मान्छे कोही पनि छैन त्यहाँ, जनधनको क्षति भएको छैन भनेर चाहिँ उहाँले पटक पटक रिपोर्टिङ गरिराख्नु भएको छ। उहाँको लगभग 3 साढे 3 सम्म मोबाइल लागिरहेको थियो, फोन लागिरहेको थियो, फोन बजिरहेको थियो। त्यसको अर्थ के हो भने फोन जलेको थिएन भनेर बुझ्नु पऱ्यो, सेफ छ भनेर बुझ्नु पऱ्यो। त्यो समयको अन्तरालमा पनि उहाँलाई रेस्क्यु गर्न सकिन्थ्यो।
दर्शकवृन्द, यति बेला हामी टिचिङ हस्पिटलको बाहिर छौँ। सुरेश रजाकको अस्तिको 15 गते दुःखद निधन भइसकेपछि उहाँसँगै त्यो रिपोर्टिङमा जानुभएका उहाँका सहकर्मीलाई हामीले यति बेला पाएका छौँ र उहाँसँग हामी केही बुझ्ने प्रयास गर्छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो अनिल रायमाझी।
तपाईँ जुन 15 गतेको त्यो आन्दोलन भयो त्यसमा तपाईँ सँगै सुरेश रजाकसँग रिपोर्टिङमा हुनुहुन्थ्यो, तर चाहिँ कसरी भनौँ तपाईँ चाहिँ बिछुटिनु भयो अथवा के भयो, त्यो के तालमेल मिलेर तपाईँ क्यामेराम्यान र तपाईँ सँगसँगै हुनुपर्ने हो, खास गरी तपाईँ कसरी त्यहाँ छुट्टिनु भयो, अलिकति सहकर्मी साथीहरूले पनि यो विषयमा बुझ्नुपर्ने, बुद्धि पुर्याउनु पर्ने, कसरी छुट्नुभयो भन्ने पनि अलिकति यतातिर जाउँ न।
सुरुमा हामी लगभग 10 बजेतिर अफिसबाट निस्किसके पश्चात चाहिँ तपाईँको त्यहाँ चाहिँ नि तिनकुनेमा सुरेश दाई र मैले नै रिपोर्टिङ गर्ने भनेर चाहिँ केही समय अगाडिदेखि नै हाम्रो चाहिँ नि योजना भइसकेको थियो। त्यो किसिमले हेर्दाखेरि चाहिँ हामी चाहिँ नि 11:30तिर हुनुपर्छ त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसके पछाडि भर्खर भर्खरै सभाहरू चाहिँ मानिसहरू चाहिँ उपस्थिति भइरहेको थियो, भर्खर भर्खरै थियो, चहल पहल भर्खरै थियो। अनि त्यो जुन चहल पहल छ त्यसकै हामीले चाहिँ लाइभ गऱ्यौँ, 10, 15, 20 मिनट जति लाइभ गरिसके पछाडि अनि फेरि त्यो कमान्डर, त्यो आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाई लगायतका व्यक्ति आउनु पूर्व नै त्यहाँ भिड चाहिँ अलिकति अनियन्त्रित भएर आफ्नै तौर तरिकाबाट चाहिँ बानेश्वरतिर केन्द्रित भइरहेको थियो। शान्तिपूर्ण नै थियो, त्यस्तो उल्लङ्घन भइसकेको थिएन। त्यो अवस्थामा हामीले मानिसहरू छरपष्ट रूपमा सडकमा आइसके पश्चात चाहिँ अब त्यो दृश्यलाई पनि हामीले चाहिँ लाइभ गऱ्यौँ, लाइभ प्रसारण गऱ्यौँ। त्यहाँबाट लगभग लगभग 30-35 मिनट त्यहाँ लाइभ गऱ्यौँ दाइ र मैले। त्यस पछाडि गरिसके पछाडि दाइ र त्यो गर्मी भइरहेको थियो, अनि दाइ र मैले के सोच्यौँ भने लाइभ गरिसकेको छ, अब अर्को मोमेन्टमा गरौँला, अहिलेलाई चाहिँ हामी चिसो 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 खान जाउँ भनेर चाहिँ हामी जुन घरमा आगजनी भएको छ त्यो घरकै गल्लीबाट भित्र छिर्दाखेरि विभिन्न चाहिँ रेस्टुरेन्टहरू, खाजा घरहरू छन्, त्यहाँ गएर दाईको साथीहरू पनि हुनुहुन्थ्यो। दाईको साथीहरू म दाई गएर त्यहाँ चिसो खायौँ। अनि त्यस पछाडि चिसो खाइसके पछाडि एक्कासी त्यहाँ चाहिँ नि बाहिरपट्टि असुल ग्यास फाल्यो भन्ने खालको आवाजहरू सुनिन थाले। त्यो भइसके पछाडि हामीले एमसिआरसँग अफिससँग कनेक्ट गऱ्यौँ र अब लाइभ जोड्नुपर्छ भनेर हामी त्यहाँबाट दौडेर निस्क्यौँ। दाईहरूले खाजा खाएर जाऊ, खाजा खाएर जाऊ भन्दै थियो। हामीले चाहिँ त्यो खाजा अलिअलि खाएर निस्किहाल्यौँ होइन। निस्किसके पछाडि मानिसहरूले त्यहाँ के भनिरहेको थिए भने माथि बिल्डिङ माथि चाहिँ प्रहरीहरू सिभिलमा गएको छ र तिनीहरूले असुल ग्यास फालिरहेछन् भन्ने एक किसिमको हल्ला मात्रै भइरहेको थियो, सामान्य हल्ला भइरहेको थियो। बिल्डिङमाथि चाहिँ नि त्यो आक्रमण भइसकेको थिएन। त्यस पछाडि हामी असुल ग्यास एकदमै छरपष्ट थियो, धुवाँ धुलो असुल ग्यास छरपष्ट थियो, आँखा पिरो पिरो भइसकेको थियो। हामी उकुस मुकुस हुँदै जुन ठाउँमा हामीले चाहिँ नि लाइभ गऱ्यौँ, बानेश्वरको चोक छ नि, बानेश्वर जाने चोक, त्यो चोकमा हामी पुग्यौँ। अनि दाइले मलाई के भन्नुभयो भने म यो मोबाइल लिएर पुलिसभित्र छिर्छु, पुलिसभित्र छिरेर भाइबरबाट लाइभ गर्छु, त यो क्यामेरासम्म यसरी खिचै भनेर मलाई हल्का सिकाएर त्यो एउटा चाहिँ नि अड्याएर दाइले जानुभयो। केही गर्नु पर्दैन, समाएर खिच मात्रै भनेर जानुभयो। अब त्यो खिच्ने वातावरण थिएन, असुल ग्यास धेरै प्रहार हुन थालिसके पछाडि म उकुस मुकुस भयो, क्यामेरा लिएर म फेरि उतातिरै कतातिर भने त्यो चिया खाएको ठाउँतिरै लागेँ। अनि दाइ एकतिर जानुभएको थियो। लगभग लगभग 10-15 मिनट हामी दुईजना चाहिँ नि डिस्टेन्स भयो भनौँ न। अनि मैले दाइलाई सम्पर्क गरेर चिया खाएको ठाउँमा बोलाएँ। बोलाइसके पछाडि त्यहाँ चाहिँ अब ढुङ्गामुढा सुरु भइसकेको थियो बिल्डिङमा। अनि त्यहाँ मानिसहरू चाहिँ माथि पुलिस छ, पुलिसले माथिबाट चाहिँ असुल ग्यास फालिरहेछ भनेर चाहिँ अब यो बिल्डिङलाई तोडफोड गर्नुपर्छ भनेर चाहिँ मानिसहरूले ढुङ्गामुढा गरिरहेको थिए। ढुङ्गामुढा गरिरहँदाखेरि चाहिँ विशेष गरेर त्यहाँबाट हामी लाइभ गर्दै लाइभ जोड्ने प्रयत्न गऱ्यौँ, लाइभ भएन। नभइसके पछाडि अब सेमी लाइभ गर्नुपर्छ भनेर दाइले बुमसुम जोडेर म ब्रिफिङ गर्न थालेँ, दाइले खिच्न थाल्नुभयो। खिच्न थालिसके पछाडि अब त्यहाँ प्रदर्शनकारीहरूले ठ्याक्कै त्यो जुन सटर छ, एउटा सटर यतापट्टिको घरको सटर चाहिँ पहिल्यै खुला थियो, त्यो सटरमा चाहिँ मान्छे पहिलादेखि नै ज्यान जोगाउनका लागि भएर पनि त्यो चाहिँ सटरभित्र गएर बसेका थिए अरे कतिपय, पछि उद्धार भयो तिनीहरूको। यता दाइ छिर्नु भएको जुन बिल्डिङ छ त्यो बिल्डिङमा छिर्नका लागि चाहिँ त्यो सटर फुटाएर छिर्नुपर्छ, त्यो चाहिँ अगाडिदेखि नै तालचा लागेको थियो। त्यो दाइ त्यो प्रदर्शनकारीहरूले ड्याङ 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 गरेर फुटाउन थाल्यो। त्यो फुटाइसके पछाडि दाइ स्वाट्टै त्यो बुम एक्सएलआर स्वाट्टै झिकेर मलाई यता थमाइदिएर जम्प हानेर दाइ भित्र छिर्नु भयो क्या। दाइलाई मैले रोक्न पनि सकिनँ, दाइलाई मैले पक्र्नु भन्न पनि सकिनँ, छिरिनँ नछिर।
भनेपछि तपाईँ भित्र छिर्न नै पाउनु भएन। अलिकति एउटा म त यसलाई के जोड्न चाहन्छु भने तपाईँहरू कार्यरत भएको संस्था एबी न्युज टेलिभिजनले तपाईँहरूलाई बाध्य बनाएर चाहिँ भित्र यस्ता फुटेजहरू लिनुपर्छ भनेर तपाईँलाई बाध्य बनाएर पठाइयो भन्ने केही प्रश्नहरू पनि उठेका छन्, यस विषयमा केही छ?
अनि त्यस्तो यस्तो यस्तो हो त्यो हामीलाई त्यो यो गर्नुपर्छ, ज्यानै जोखिममा लगाएर तिमीहरूले बाध्यकारी भूमिका निर्वाह गरेर फुटेज खिच्नुपर्छ भनेर कुनै संस्थाले पनि भन्दैन।
त्यहाँ अत्यन्तै जोखिमपूर्ण अवस्था थियो।
त्यो त्यहाँ जोखिम लिने जोखिम नलिने भन्ने कुरा चाहिँ हाम्रो व्यक्तिगत कुरा हुन्छ। सबै म रिपोर्टर भइसके पछाडि मलाई पनि लाग्छ नि एक्सक्लुसिभ दिउँ भन्ने लाग्छ नि, एक्सक्लुसिभ रिपोर्टिङ गरौँ मलाई पनि लाग्छ नि, जोखिम उठाउँ हाम्रो पेसै त्यही हो। रिपोर्टरको पेसा, क्यामराम्यानको पेसा त्यही होइन र, पुलिस प्रहरीको पेसा त्यही होइन र। जोखिम जुन ठाउँमा जोखिम छ त्यसमै हामीलाई चाहिँ नि त्यो कुराहरूलाई चाहिँ हामीले देखाउन सक्यो भने त्यसमै मजा आउने कुरा हो नि त।
बढी
त्यो त हामीलाई त त्यो त तपाईँहरूले पनि बुझ्नुहुन्छ होला होइन। र त्यो किसिमले हेर्दाखेरि फेरि सरोज
छ त। अब हामी पनि त्यही थियौँ, हामी पनि प्रत्यक्षदर्शी थियौँ, हामीले पनि बाहिरबाट कभरेज गरिरहेका थियौँ, हामी भित्र जान सकेनौँ होइन। तर उहाँ जानुभयो, उहाँ त्यस्तो खतरा मोल्नुको पछाडि के हुनुहुन्छ? उहाँको आफ्नै हट होला कि अथवा
यस्तो हो, अलिकति एक्सक्लुसिभ दिनुपर्छ, एक्सक्लुसिभ गर्नुपर्छ, सबै कुराहरू कभर गर्नुपर्छ भन्ने मानसिकता दाइको थियो।
पहिले पनि उहाँको आदत त्यस्तो थियो?
कामलाई चाहिँ एकदमै प्राथमिकतामा राख्ने दाइको पहिलेदेखि बानी नै त्यस्तो थियो। काम चाहिँ पहिला सक्नुपर्छ, काम गरिसकेपछि त्यसलाई पूर्ण रूपमा कम्प्लिट गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने बानी थियो दाइको होइन। त्यो दाइको एउटा प्यासन नै भनौँ न एक किसिमले हेर्दाखेरि होइन। त्यो
अब यसरी प्रश्न जाउँ, त्यहाँ के भनिएको छ भने तालचा लगाइएको भित्र चाहिँ कसरी पत्रकार छिर्नुभयो? अब हामीले पाएका फुटेजहरू पनि हेर्दाखेरि उहाँ चाहिँ अलि त्यति प्यानिक पनि देखिनुहुन्न, एकदम स्मुथली आनन्दले काम गरिरहनु भएको छ होइन?
हो यहीँ छ रहस्य कुरा, यहीँ छ होइन, यहीँ छ।
के लाग्छ तपाईँलाई?
हामीले बार बार के कुरा उठाइरहेछौँ भने कतिपयले भनिरहेछन् यो सामान्य दुर्घटना हो भनिरहेछन्, हामी त्यसलाई मान्दैनौँ। यो सामान्य दुर्घटना होइन, यो हत्या हो, यो मर्डर हो होइन।
कुन तत्त्वले होला त?
कुन तत्त्व के तत्त्व त्यो अनुसन्धान गरेपछि थाहा हुने कुरा हो। तर दाइ जतिको मान्छे, दाइ जतिको स्मार्ट मान्छे, जसले चाहिँ नि जोखिम पत्रकारिताको पुरस्कार जितेको मान्छे, जोखिम उठाएरै काम गर्नुहुन्थ्यो उहाँले, यस्तो हुलदङ्गा कसरी हुन्छ, यो चाहिँ सिनेरियो के हुन्छ, आन्दोलनमा के कस्ता गतिविधिहरू हुन्छन्, त्यहाँबाट ज्यान कसरी जोगाउने, कसरी बाहिर निस्किने भन्ने कुराको सबै कुराहरू थाहा भएको व्यक्ति, अनुभवी व्यक्ति हो सुरेश रजक भने। त्यो किसिमले हेर्दाखेरि उहाँ जुन ठाउँबाट छिर्नु भएको छ, जुन भिडियोहरू आइरहेछ, जुन तरिकाबाट मोबाइल चलाइराख्नु भएको छ, कन्भर्सेसन गरिराख्नु भएको छ, कनेक्ट भइराख्नु भएको छ हाम्रो अफिससँग, एमसिआरसँग, भनेपछि उहाँलाई ढुक्क छ कि म यो ठाउँबाट निस्किन्छु, जुन ठाउँबाट छिरेँ त्यो ठाउँबाट म सहजै निस्किन सक्छु भन्ने उहाँलाई ढुक्क छ। त्यसको अर्थ के हो भने त्यहाँ केही न केही भएको छ। अब दाइको त्यो घटना घटिसके पछाडि पनि त्यहाँ क्यामेराहरूको अवशेष फेला नपर्नु, मोबाइलको अवशेष फेला पर्छ तर क्यामेराको अवशेष फेला पर्दैन होइन, क्यामेरा भेटिएको छैन होइन।
क्यामेरा भेटेको छैन।
अनि दाइको दुईवटा, एउटा अफिसको मोबाइल भयो, त्यो डाटा जोड्ने मोबाइल, लाइभ गर्ने मोबाइल, अर्को आफ्नो मोबाइल।
दुईवटा मोबाइल चलाइरहनु भएको छ उहाँले, दुईवटा मोबाइलमा।
अर्को कुरा दाइको त्यो शरीरको पोस्चर तपाईँले हेर्नुभयो भने उहाँको चाहिँ यसरी अडिएर, भित्तामा अडिएर बस्नु भएको छ। आगो लागेको मान्छे त चित्कार गर्छ होला होइन, उकुस मुकुस भएको त्यो चाहिँ नि ग्यासले चाहिँ उकुस मुकुस भएको, आगोको धुवाले उकुस मुकुस भएको मान्छे एक किसिमले ढल्छ होला, त्यस्तै खालको चाहिँ नि प्रयत्न गर्छ होला आफ्नो ज्यान बचाउन, तर आनन्द साथले चाहिँ नि उहाँ चाहिँ नि ढल्केको पोस्चरमा उहाँलाई भेटेका थियौँ हामीले होइन। त्यो किसिमले हेर्दा रहस्यहरू धेरै छन्। पछिल्लो समय त्यहाँ सामाजिक सञ्जालमा आएका भिडियोहरूको कुराहरू पनि रहस्य धेरै छन्। अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने तपाईँको चाहिँ हामीले लामो समयदेखि नै घटना घट्नु पूर्व नै, मानिसले आगो लगाउनु पूर्व नै हामीले प्रहरी प्रशासनलाई निकै नै पहल चाहिँ गर्नका लागि चाहिँ नि हामीले चाहिँ धेरै रिक्वेस्ट गऱ्यौँ। सुरेश दाईको दाई पनि पत्रकारै हो, उहाँ पनि फिल्डमै हुनुहुन्थ्यो। केही समयपछि मैले उहाँलाई भेटेँ जब आगो लाग्यो, उहाँको भान्जा एभिन्युजमै हुनुहुन्छ राजेश रजक, उहाँ पनि आउनु भएको थियो, उहाँ बानेश्वर खटिनु भएको थियो, म त्यहीँ थिएँ भनेपछि बिहानदेखि त्यहीँ थिएँ भनेपछि प्रहरी 200 मिटर पर छ, टुलु टुलु हेरेर बसेको छ होइन, तर चाहिँ नि त्यहाँ चाहिँ नि आगो लागि भइरहेछ, तोडफोड भइरहेछ भने प्रहरीले शक्ति प्रयोग गरेर भए पनि त्यहाँ कन्ट्रोल गर्नु पर्दैन, पर्छ नि। तर हामीले पनि त्यति त ठिक छ भएन, दमकल आइरहँदाखेरि एउटा दमकल आयो, निभाएर गयो, निभाउन सकेन, तर त्यो दमकललाई राम्रोसँगले काम गर्नको निम्ति त प्रहरी प्रशासनले पनि सेक्युरिटी दिनु पर्थ्यो होला, त्यो पनि भएको पाइएन होइन। भनेपछि चाहिँ प्रहरी प्रशासन त्यहाँ चुकेको भन्ने हाम्रो भाष्य हो।
तपाईँ अलि त्यो घटनासँग निकट पनि भएको हुनाले त्यो तपाईँले चुक्यो पनि भन्नुभएको छ, अलिकति जोखिम पनि थियो। साँच्चीकै प्रहरीले त्यो आफ्नो असक्षमता अथवा असमर्थ भएर चाहिँ नगएको हुनसक्छ, या त त्यहाँ कुनै व्यक्ति फसेको छ, त्यो व्यक्ति चाहिँ नियोजित रूपमा मारिनुपर्छ अथवा मर्नुपर्छ भन्ने केही शङ्का लाग्छ तपाईँलाई?
यस्तो छ, त्यो मारिनुपर्छ मारिनुपर्छ भन्नेतिर म जाँदिनँ, तर कुरो के हो भने मैले त्यहाँ प्रत्यक्षदर्शी भएको हिसाबले त्यहाँको वातावरण मैले बुझेको, अनुभव गरेको र मैले प्रयत्न गरेको हिसाबले के हो भने मैले देखेको कुरा के हो, अनुभव गरेको कुरा के हो भने पटक पटक हामीले प्रहरी प्रशासनलाई हारगुहार गरेका छौँ। हारगुहार गरिरहँदाखेरि पनि व्यवस्था गरिएको छ होइन। एपिएफको पछिल्लो समय एपिएफको चाहिँ नि त्यो दमकल आउँछ, निभाउँछ आगो, निभाएर एपिएफका जवानहरूमाथि गएर हेर्छन् हाम्रो रिक्वेस्टमा, हेर्नुहोस् त्यहाँ माथि के छ कसो छ, हाम्रो साथी फस्या छ भनेर आउँदाखेरि 3 पटकसम्म, भिडियो पनि छ, 3 पटकसम्म एपिएफका कमान्डर भनौँ डिएसपीको हुनुहुन्थ्यो, उहाँले 3 पटकसम्म मान्छे कोही पनि छैन त्यहाँ, जनधनको क्षति भएको छैन भनेर चाहिँ उहाँले पटक पटक रिपोर्टिङ गरिराख्नु भएको छ। कतै मलाई लागेको शङ्का के हो भने कतै प्रहरी प्रशासनको माथिसम्मको तहमा गलत रिपोर्टिङ गएको हो कि, अथवा चाहिँ नि एक किसिमले हेर्ने हो भने प्रहरीभित्र नै अन्यलता छाइरहेको देखिन्थ्यो क्या त्यो समयमा, किनभने उनीहरूले कुनको कमान्ड दिने, के गर्ने, कता डिसिजन गर्ने भन्ने कुरै अन्यलता थियो भन्ने जस्तो लाग्छ मलाई होइन। गृह मन्त्रालयबाट त्यो खालको चाहिँ नि नआएको हो कि भन्ने कुराहरू पनि छ। तर एक किसिमले हेर्दाखेरि आन्दोलनकारीले जसले आगो लगायो तिनीहरू त कारवाहीको भागीदारी हुनुपर्छ, त्यो 100% हो होइन। तर र चाहिँ नि प्रहरी प्रशासन सुरक्षा निकायले त सुरक्षा दिने हो नि, आन्दोलनकारीलाई पनि सुरक्षा दिने हो, हामीलाई सुरक्षा दिने हो। र त्यहाँ जुन त्यस्तो खालको घटना घट्नुबाट जोगाउनका लागि राज्यको जति पनि त्यहाँ चाहिँ तहस नहस भएको छ त्यो कुराहरू कम गर्नका लागि, न्यूनीकरण गर्नका लागि प्रहरीले भूमिका खेल्नुपर्ने हो नि, त्यो भएन भन्ने हाम्रो गुनासो हो। सुरेश रजक दाई माथि गइसके पछाडि उहाँलाई सकुशल अथवा चाहिँ नि केही समय अगाडि नै रेस्क्यु गर्न सकेको भएदेखि केही न केही हुन्थ्यो होला भन्ने हाम्रो आशा त्यो खालको मात्रै हो होइन। र हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, पछि धेरै रिक्वेस्ट गरिसके पछाडि तपाईँको चाहिँ नि अब त्यो आगो फेरि बल्न थाल्यो। एउटा टोलीले आगो निभाएर गइसकेपछि आगो फेरि बल्न थाल्यो। आगो फेरि बलिसके पछाडि उहाँको लगभग 3 साढे 3सम्म मोबाइल लागिरहेको थियो, फोन लागिरहेको थियो, फोन बजिरहेको थियो। त्यसको अर्थ के हो भने फोन जलेको थिएन भनेर बुझ्नु पऱ्यो, सेफ छ भनेर बुझ्नु पऱ्यो। त्यो समयको अन्तरालमा पनि उहाँलाई रेस्क्यु गर्न सकिन्थ्यो भन्ने चाहिँ हाम्रो त्यो हो क्या होइन। तर त्यो समय पनि भएन भन्ने कुराहरू हुन् होइन।
अब यो कुरा के छ भने जस्तै तपाईँ अझै निकट एउटा दाई सहकर्मी त हुनु नै भएको छ। अब हामी पनि एउटा विक्षिप्त भएको छ एउटा सञ्चारकर्मीको नाताले। भनेपछि तपाईँसँग एउटा के जिम्मेवारी पनि आयो भने दाईको हत्या हो या चाहिँ मृत्यु हो भन्ने केही अब दिनुपर्छ, हिन्ट दिनुपर्छ, यो कारणले चाहिँ हत्या हो भन्ने केही आधारहरू पनि दिनुपर्छ भन्ने त होला नि, होइन? अब हामीले अहिले भनिरहेको छौँ उहाँको मृत्यु अब बाई एक्सिडेन्टली हो भन्ने एउटा छ, राज्यले पनि भनिरहेको छ प्रदर्शनकारीहरूले मारे, आगो लगाए भन्ने छ, आगो 3 तलाबाट लागेको छ, तलबाट लागेको छैन, होइन? त्यसमा चाहिँ अब चाहिँ उहाँको चाहिँ हत्या नै भएको हो, केही नियोजित तरिकाले हत्या भएको भन्ने केही आधार भन्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
क्यामेरा हराएको छ, स्पष्ट एउटा आधार भयो। त्यहाँभित्र रहेका भिडियोहरू सार्वजनिक भएका छन् होइन। अब त्यहाँ कोही व्यक्तिहरू छिरेका थिए भन्ने कुराहरू स्पष्ट छ, आइरहेको छ। त्यो कुराहरू आइरहेको कुराहरू अब हामीले ठोकासाथ भन्न सक्ने कुरा त भएन। तर त्यहाँ चाहिँ नै अब त्यहाँ केही व्यक्तिहरूले भनेअनुसार चाहिँ त्यहाँभित्र छिरिरहेका क्यामेरा पर्सनहरूलाई पनि केही मानिसहरूले तैँले त खिचा छैनस् भन्ने खालको प्रश्नहरू गरेको, मैले खिचा छैन, मैले खिच्नै सकिनँ भन्ने खालको उत्तर दिएर चाहिँ उनीहरू तल झरेको यस्तो खालको कुराहरू पनि त्यस्ता क्लिप्सहरू भेटेका छन्, त्यस्ता कुराहरू आएको छ होइन।
त्यस्ता क्लिप्सहरू भेटेका छन्
धेरै धेरै कुराहरू थ्रेट थियो, हुनसक्छ भन्ने कुरा।
भने उहाँलाई त्यति बेला थ्रेट थियो।
अब अहिले विडम्बना के हो भने त्यो क्राइम सिन हो नि, त्यो घर भने त क्राइम सिन हो, त्यो क्राइम सिनलाई त घेरिनुपर्छ नि प्रहरीले चाहिँ नि, जोसुकैको जेसुकै भएको होस् होइन, तर त्यो घटना घटिरहँदाखेरि त त्यो हत्या नै किन नहोस् होइन, सामान्य दुर्घटनै भएको अवस्थामा पनि त्यहाँको अनुसन्धान त हुनुपर्छ नि, सरकार निकायले त गर्नु पर्यो नि। सरकारले अब यो घटनालाई जिम्मा लिने कि नलिने भन्ने कुरामा नै सरकार बहस गरिरहेछ अहिले सदनमा होइन। त्यो विडम्बना हो एउटा कुरा। अर्को कुरा के हो भन्नुहुन्छ भने त्यो क्राइम सिन भइसकेपछि त्यसलाई चाहिँ नि त्यही अनुसारले प्रोटेक्ट गरेर राख्नु पर्यो नि। मान्छे जो पनि गएको छ अहिले, जसले नि भिडियो खिचेको छ, त्यहाँ प्रमाणहरू नष्ट हुनसक्छ, त्यहाँको घटनाको यथार्थ के हो त्यो बाहिर निकाल्नको लागि समस्या हुनसक्छ। मानिसहरूले गएर भिडियो खिचिरहेछन्, मानिसहरू गएर हेरिरहेछन् होइन, त्यो चाहिँ एउटा सार्वजनिक स्थल जस्तो भइरहेछ, त्यो गलत हो नि। यस कारणले गर्दाखेरि सरकारको ध्यान आकर्षण भएको छैन, सरकार गम्भीरतापूर्वक लागेको छैन भन्ने कुरा स्पष्ट छ। आन्दोलन जोसुकैले गरून्, जेसुकै होस्, हामीसँग त्यो कुराको समस्या भएन।
अब अर्को प्रश्न के छ भने यो आन्दोलन तुहाउनको लागि केही राज्यबाट पनि घुसपैठ हो भन्ने एउटा प्रश्न उठेको छ। अर्को के छ भने दुर्गा प्रसाईसँग जसले चाहिँ आफ्नो चाहिँ प्रतिशोध साध्न चाहन्छन् तिनीहरू पनि परिचालित छन् भन्ने कुरा पनि एउटा प्रश्न आएको छ। यदि रमेश रजाको, यदि सुरेश रजाको हत्या नै भएको हो भने के कति कारणले होला त?
सुरेश रजक
साँच्चीकै त्यो भिडियो फुटेजहरू खिचेकै कारणले होला कि अथवा कुनै अरू प्रतिशोध अथवा कोही व्यक्तिसँग रिस?
हो, यो त्यही हो। अब यो बाहिरको कुरा दुर्गा प्रसाईको व्यक्तिगत प्रतिशोध कोसँग छ केसँग छ त्यो हाम्रो सरकारको विषय भएन होइन। हामीले त हाम्रो मान्छे त्यहाँ जलेर हत्या भएको छ, त्यसको निष्पक्ष छानबिन हुनु पर्यो, सत्यता बाहिर आउनु पर्यो र दोषीलाई कारवाही हुनु पर्यो भन्ने माग हाम्रो हो होइन। कोही व्यक्तिले के गरेको त्यो पोलिटिसाइज नगरौँ यो घटनालाई होइन। राजनीतिकरण गरियो भने त्यही अनुसारले अगाडि बढ्छ, राजनीतिकरण गर्नेतिर हामी लागेका पनि छैनौँ होइन। को के वादी, को के तन्त्र, को के मन्त्र, यस्तो खालको कुराहरू आइरहेछन्। यसमा हामी निष्पक्ष रूपमा अगाडि बढिरहेछौँ, यसमा केही लागेका छैनौँ। हाम्रो माग के हो भने निष्पक्ष रूपमा छानबिन हुनु पर्यो। सुरेश रजकको त्यसरी दाइको चाहिँ मृत्यु हुँदाखेरि हाम्रो आशंका के हो भने त्यहाँ निष्पक्ष छानबिन हुनु पर्यो, यो हत्या हो भन्ने आशंका भइरहँदाखेरि कसले गर्यो, को घुसपिट हो भन्ने कुरा त जो पनि हुनसक्छ होइन, जो पनि हुनसक्छ, जो पनि पर्न सक्छ। अब फुटेज खिचेकै भरमा त्यसलाई डिलिट गर भनेर धम्की दिएको पनि हुनसक्छ, दाइले नमानेको पनि हुनसक्छ, अन्य कोही तत्त्व, अन्य कोही व्यक्तिहरू, अन्य कोही चाहिँ भिजिलान्तेहरू त्यहाँ छिरेर त्यो गरेको हुनसक्छ, त्यो प्रदर्शनकारीले नै त्यो गरेको पनि हुनसक्छ होइन, आन्दोलनकारी हुनसक्छ, प्रहरी प्रशासन सिभिलमा छिरेको छ भनेको छ, जुन निकायको पनि हुनसक्छ नि। तर त्यो त्यसको लागि चाहिँ निष्पक्ष रूपमा छानबिन हुनु पर्यो, सरकारले गर्नु पर्यो भन्ने हाम्रो माग हो। हाम्रो ठाउँमै अझै पनि के हो भने यो हत्या हो, यो हत्या हो। एउटा कुरा त स्पष्ट के देखिएको छ भने सरकारले चाहिँ नि जुन सरकारका निकायहरूले जुन तरिकाबाट काम गर्नुपर्ने थियो त्यसमा सरकार चुकेकै छ, त्यो कमी कमजोर देखिएकै छ, त्यसमा स्पष्ट छ होइन। हरेक भिडियो क्लिप्स र हरेक कुराहरूले हामी जस्ता प्रत्यक्षदर्शीहरूले देखाएका छौँ त्यो कुराहरू होइन। हामीले कति हारगुहार गऱ्यौँ भन्ने कुरा ढुङ्गामुढा खाँदै प्रहरी प्रशासनमा गएर त्यहाँ भन्दाखेरि पनि कानमा तेल हालेर बसे उनीहरू। त्यो गर्दाखेरि शङ्का गर्ने कुराहरू धेरै छन्। अब
त प्रहरीको एकजना अधिकारीले त्यहाँ मानवीय क्षति भएको छैन भनेर पनि एउटा
पटक पटक त त्यो उहाँले रिपोर्टिङै गर्नुभयो नि, पटक पटक गर्नुभयो। अनि हाम्रो मैले चाहिँ दिउँसो त्यो घटना घटिसके पछाडि भास्कर सर लगायत अफिसमा सरहरूलाई फोन गरिसके पछाडि उहाँ सरहरूले आफ्नै प्रयत्नबाट विभिन्न निकायहरूमा फोन गर्नुभयो। त्यहाँ पनि उहाँहरूले चाहिँ विवरण सुनाइसक्नु भएको छ, कति हेलचेक्राइ भएको छ भन्ने कुराहरू होइन। त्यो कुराहरू आइरहँदाखेरि चाहिँ एक किसिमले हेर्ने हो भने अब यसले नै गरेको भनेर भन्न सक्ने अवस्था छैन, तर यसमा निष्पक्ष छानबिन हुनुपर्छ र यो हत्या नै हो, केही न केही त्यहाँ घुसपेट भएकै छ भन्ने चाहिँ हाम्रो ठाउँमै हो क्या।
अब अहिले दुईतर्फीले चाहिँ कसैले पनि जिम्मेवारी लिन चाहिरहेका छैन। राज्यले भन्छ प्रदर्शनकारीले गरे, प्रदर्शनकारीले भन्छ राज्यले चाहिँ यो गरेको हो। अब चाहिँ अहिले चाहिँ जुन प्रोसेस छ, दबाब छ, अहिले राज्य अथवा कुनै व्यक्तिले तपाईँहरूलाई केही आश्वासन दिएको अथवा केही कदम चालेको केही छ?
छ छ छ धेरै छ।
अलिकति
घटना घटेको भोलिपल्ट एभिन्युज खबरको केन्द्रीय कार्यालयमा नै गृहमन्त्रीज्यू स्वयं उपस्थिति भएर परिवारसँग भेट गरेर परिवारले 3 बुँदे माग राख्नु भएको थियो। त्यसमा सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्छ एउटा कुरा, क्षतिपूर्ति हुनुपर्छ दोस्रो कुरा, र अर्को कुरा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्ने माग गरिएको थियो। उहाँले 3 दिनको टाइम दिएर म यसलाई अगाडि बढाउँछु भनेर आश्वासन दिएर अगाडि बढ्नु भएको थियो र मैले सुनेको अनुसार चाहिँ परिवारले आज पनि गृहमन्त्रीज्यूलाई भेटेको र त्यही अनुसारको चाहिँ नि पार्लियामेन्टमा पनि बैठकमा पनि ब्रिफिङ गरेको गृहमन्त्रीले भन्ने कुराहरू छ। हिजो प्रधानमन्त्रीज्यूसँग नै भेट्नु भएको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूसँग नै परिवारले भेटेको अवस्थाहरू पनि थियो। सरकारबाट आश्वासनहरू भइरहेछ। हामी स्वयं पनि गएको थियौँ किटानी जाहेर गर्नका लागि, जिल्ला प्रहरी परिसरमा पनि जाँदाखेरि पनि त्यहाँका डिएसपी साहब, एसपी साहबहरूले पनि हामी गर्छौँ, निष्पक्ष रूपमा छानबिन गर्छौँ, यो सरकारवादी मुद्दा हो होइन भन्ने खालको चाहिँ आश्वासन चाहिँ दिनुभएको छ। अब यो आश्वासनलाई यथार्थमा परिणत हुन्छ कि हुँदैन, व्यवहार त यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा अब हेर्न बाँकी छ। अब आज पोस्टमर्टम रिपोर्ट के आउँछ यसरी हेर्नुपर्छ।
अब अहिलेसम्मको सिनेरियो हेर्दाखेरि उहाँ रजकजीले अब चाहिँ न्याय अथवा परिवारले क्षतिपूर्ति पाउने सम्भावना कति छ अथवा कुनै अन्य खालको दबाब चाहिँ फेरि चाहिने हो कि के बुझ देख्नुहुन्छ अहिले?
होइन, यस्तो मिडियाको दबाब आफ्नो ठाउँमा छँदैछ, हाम्रो दबाब, तपाईँहरूको दबाब भनेको झकझकाउने नै हो सरकारलाई। हामी भनेको सदाको प्रतिपक्षी हो होइन, हामी त्यो झकझकाइ नै रहन्छौँ। सुरेश रजकले न्याय पाउनुपर्ने कुरामा कतै तलमाथि हुने अवस्था देखियो भने सरकारले त्यही अनुरूपको काम कारबाही गरेन भने हामीले झकझकाउने कुरा छँदैछ, हामी त्यही अनुसारले लागि नै रहन्छौँ होइन, त्यो कुरा छँदैछ। तर अहिलेको परिस्थितिमा अन्य कोही दबाबबाट, अन्य कोही निकायबाट दबाब यस्तो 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 चाहिँ छैन। अहिले सरकारले, प्रधानमन्त्रीज्यूले नै भन्नुभयो अरे सर सबको चाहिँ पोस्टमर्टम गर्नुहोस्, पोस्टमर्टम गरेपछि त्यही अनुसारको चाहिँ आफ्नो चाहिँ विधिवत रूपमा त्यही अनुसारको गर्नुहोस् र गरिसके पश्चात यो निष्पक्ष रूपमा छानबिन हुन्छ भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ अरे। भनेपछि अहिलेको सन्दर्भमा ठिक छ, भइ नै रहेछ होइन, तर बाहिर जे जति कुराहरू आछन् त्यो भ्रमहरू छर्ने कुराहरू पनि धेरै छन् सामाजिक सञ्जालमा। त्यसको पछि लाग्नुभन्दा पनि अब यो घटनालाई सुरेश रजकलाई न्याय दिलाउनका लागि के कस्तो कदम हामीले पनि चाल्न सकिन्छ, आम नागरिकले के कस्तो कदम चाल्न सकिन्छ, त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अरू केही बाँकी छन् जुन यहाँको हामीले सोध्न छुटेका केही कुराहरू जसले चाहिँ सरकारलाई घचघच्याउन सकियोस् अथवा त्यहाँ सम्बन्धित निकायसम्म पुग्नुहोस्, केही चिजहरू छन् बाँकी भन्ने?
होइन, त्यो अवस्थामा एकदमै हामी भाववियोग भएका थियौँ त्यो दिन होइन। म दिनभरि आफैसँग भएको व्यक्ति त्यस्तो हुँदाखेरि अब दाइ समान, हाम्रो त दाइ समान हुनुहुन्छ, सहकर्मी भन्दा पनि हाम्रो घनिष्ठ मित्रता थियो, त्यो सम्बन्ध थियो होइन। त्यो किसिमले हेर्दाखेरि त्यो अवस्थामा मैले जे भोगेँ नि, मैले के महसुस गरेँ, म युवा भएको अनुसारले के महसुस गरेँ भने राज्य पुरै फेल भइसकेको छ, राज्यका सबै संयन्त्रहरू फेल भइसकेका छ, सिस्टमै छैन क्या देशमा, छैन।
भने यो देशमा कोही सुरक्षित छैन।
एउटा पत्रकारको त्यसरी चाहिँ नि आँखै अगाडि त्यस्तो हुन्छ भने सामान्य व्यक्तिको के होला ल भन्नुहोस् त तपाईँ आफै। एउटा पत्रकार, एउटा चाहिँ नि नेसनल टेलिभिजनमा काम गर्ने पत्रकारको त्यस्तो हालत हुन्छ भने आम नेपाली नागरिकको के हुन्छ? त्यो एउटा कुरा। अर्को अब प्रहरी प्रशासन, प्रहरी निकाय होइन, अब जति पनि हाम्रो संयन्त्रहरू छन् ती संयन्त्रहरू साँच्चीकै फेल भएकै हो कि भन्ने भास चाहिँ मलाई भयो। र जुन अहिले युवाहरू विदेशिएका छन् यस्तै खालका घटनाक्रमहरूले नै मान्छेलाई फ्रस्ट्रेसन दिने हो क्या। मलाई पनि फ्रस्ट्रेसन भएको छ, म ट्रमाटाइज भएको छु त्यो घटनाले। एउटा चाहिँ नि सरकारले गर्नुपर्ने, सरकारले सम्बोधन, युवाहरूलाई सम्बोधन गर्नुपर्ने कुरा त छँदैछ, अर्को चाहिँ नि देशको परिस्थिति अनुसार गुज्रिनुपर्ने कुराहरू छँदैछ। साथसाथै तपाईँको यस्ता खालका घटनामा सरकार चुकिरहँदाखेरि यसले युवाहरूलाई चाहिँ डिमोटिभेट
डिमोटिभेट गर्छ।
गर्छ र मलाई पनि गरेको छ कतिपय अवस्थामा। तर हामीले हरेस खानु हुँदैन, अगाडि बढ्नुपर्छ, न्यायको लागि सधैँ लड्नुपर्छ भन्ने नै हो होइन। तर म अझै पनि के भन्छु भने हामीले यति चिच्यायौँ, यति चित्कार गऱ्यौँ, यति सहयोग माग्यौँ प्रहरी प्रशासनलाई, उनीहरूले वास्तै गर्नु भएन क्या, कुनै प्रयासै गर्नु भएन भने, प्रयासै गर्नु भएन। दमकललाई उहाँले के भन्नुहुन्छ थाहा छ? हामीले सर प्लिज यो हाम्रो मान्छे माथि छ भनिरहँदाखेरि उहाँहरूको जवाफ के थियो भने दमकल बोलायो भने त प्रदर्शनकारी ढुङ्गा हानेर दिइहाल्छन्, कसरी गर्ने? उल्टै हामीलाई प्रश्न क्या, त्यस्तो हुन्छ सरकारको संयन्त्र, त्यस्तो हुन्छ भन्ने। अनि दमकलको कुरा गर्दाखेरि कोही काठमाडौँ महानगरपालिकाको आदेश लिनुपर्ने रे, कोही सिडिओको आदेश लिनुपर्ने रे, मान्छे त जलेर मर्न लागिरहेछ, मरिसकेको छ अवस्था होइन, त्यस्तो भइरहेछ। त्यो प्रक्रिया खोजिरहेछन् उनीहरूले।
त्यस्तो हुन्छ भने सरकारको संयन्त्रले यसरी काम गर्छ र भने यस्तो छैन, केही पनि छैन नि, छताछुलै भइसकेको छ।
भने इमर्जेन्सी व्यवस्थापन त्यो म्यानेजमेन्ट चाहिँ छैन भने यो घटनाले नेपाल सरकारले अब सोच सिक्नु पनि पर्छ, यो लेसन लर्न पनि हो।
हो हो, सिक्नु पर्यो, आफ्नो कमी कमजोरी सुधार्नु पर्यो। यस्ता खालको घटना त विगतदेखि नै भइरहेछ नि, तर सरकारले सिकाएको छ, सिकाएको छैन नि। यस्ता खालको घटना त भइरहेछ नि। सरकारको संयन्त्रले यतिसम्म बुझ्नु पर्यो कि प्रदर्शन आन्दोलन हुने भइसके पछाडि आन्दोलनकारीहरू उग्र हुन सक्छन्, आन्दोलनकारीले जे पनि गर्न सक्छन्, निषेधाज्ञा तोड्न सक्छन्, त्यसको लागि हामी तयार भएर बस्नुपर्छ, त्यही अनुसारको चाहिँ नि कार्यक्रम हुनु पर्यो भनेर त संयन्त्रहरूले सोच्ने हो।
सरकारले त त्यहाँ राजाबाजीहरू 3500 मात्रै आउँछन् भनेर नजरअन्दाज गरेको थियो, त्यही नजरअन्दाजकै कारणले व्यवस्था हो।
त्यहाँ चाहिँ आन्दोलनकारी भन्दा धेरै त प्रहरी थिए भन्ने कुराहरू आएको छ तथ्याङ्क अनुसार, होइन?
हो,
त्यो अनुसारले पनि म्यानेज गर्न सकेन भन्ने कुरा हो। अब राजावादीहरूको पनि एउटा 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 उग्र रूप देखियो त्यहाँ, होइन?
देखियो।
मानवता नै छैन कि के हो भन्ने खालको उग्र रूप देखियो नि त्यहाँ। प्रहरी प्रशासनबाट पनि त्यो मानवता हराएको कुरा देखेँ मैले। सारांशमा भन्दाखेरि त्यो घटनामा मैले मानवता भन्ने चिजै गुमिसकेछ भन्ने चाहिँ महसुस गरेको छु क्या, न त्यो कुनै निकायबाट न कुनै प्रदर्शनकारीबाट। त्यो खालको यस्तो छेद विच्छेद अवस्था हामी त टुट्यौँ नि त त्यहाँ त। त्यहाँ आफन्त, दाइको आफन्त त्यहीँ हुनुहुन्थ्यो, म त्यहीँ थिएँ, होइन? मैले दाइको आफन्तहरूलाई सम्हालिरहेको थिएँ, टुट्यौँ नि त हामी त। त्यो किसिमले गर्दाखेरि भित्रका कुराहरू आइरहँदाखेरि चाहिँ झनै यो चाहिँ नि अलिकति शङ्कास्पद हुँदै गएको छ। त्यस कारणले हामीले प्रहरी प्रशासनले यति धेरै रिक्वेस्ट गर्दाखेरि पनि एउटा प्रारम्भिक हामीले ठम्याउने सक्ने एउटा कुरा के हो भने प्रहरी प्रशासनको कमी कमजोरी, सरकारको कमी कमजोरी पहिलो प्राथमिकता त्यो छँदैछ र त्यस पछाडिका घटनाहरू त शङ्कास्पद छन् र त्यसमा निष्पक्ष रूपमा कारवाही हुनुपर्छ।
अब विभिन्न कार्य सम्पादन र घटनालाई हेर्ने हो भने गृहमन्त्रीलाई अलिक असक्षम जस्तो देखेर गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने खालका नाराहरू पनि अभिव्यक्तिहरू पनि आइरहेका छन्। यो घटनाले गर्दा के महसुस गर्नुभयो गृहमन्त्री पद?
होइन, त्यो एक त्यही त प्रहरी प्रशासन नै अलिकति कमजोरी हुनु, अलिकति त्यो कमान्डिङ नहुनु भन्नुको अर्थ त गृह प्रशासनबाट जुन खालको समयमा जुन खालको निर्णयहरू लिनुपर्ने थियो त्यसमा त कमी कमजोरी देखियो, त्यसमा कुनै डाउटै छैन। हस्, thank you.
हस्, धन्यवाद।
जब उहाँ भित्र पस्नुभयो होइन, भित्र पसिसकेपछि तपाईँहरूले त्यहाँ के गर्नुभयो त्यो चाहिँ सर भन्नु एकचोटि।
म भनिदिन्छु, म टाइमसहित भन्नु, टाइमसहित भन्नु ल, ठिक छ। ठ्याक्क 2 बजे दाइ छिर्नुभयो। 2 बजे छिरिसके पछाडि 2 बजेर 15-17 मिनटसम्म म ढुक्क छु, किनभने दाइले दोस्रो तल्लाबाट खिचिरहनु भएको छ, मैले देखिरहेको छु, होइन? प्रदर्शनकारीहरू पनि भित्र छिरिरहेछन्, क्यामराम्यानहरू पनि भित्र छिरिरहेछन्। त्यसको अर्थ के हो भने उनीहरू चाहिँ फर्किन्छन्, दाइ त फर्किन्छन्, प्रदर्शनकारीहरू छिरेको मान्छे त फर्किन्छ नि त, त्यहीँ जाने हराउनु त होइन नि। म ढुक्क भएँ 2 बजेर 17 मिनटसम्म। तर जब 2 बजेर 20-22 मिनट कटिसके पछाडि आगो बल्न थाल्यो नि, त्यो पछाडि म अतालिन थालेँ क्या। मैले दाइलाई कतिचोटि फोन गरेँ तर फोनै उठेन, दाइसँग मैले सम्पर्कै भएन क्या, त्यहाँ फोनै उठेन क्या दाइको। अनि त्यस पछाडि के भयो त भन्नुहुन्छ भने आगो लाग्न थालिसके पछाडि त्यहाँ प्रदर्शनकारीहरू अर्को बिल्डिङमा भएका मान्छेहरू झार्न थालियो, रेस्क्यु गर्न थालियो। मैले त्यहाँ दाइलाई कुरेर बसेँ, त्यो भिडियोहरूमा पनि देख्न सकिन्छ, कुरेर बसेका दाइ आउनुहुन्छ होला भनेर यसरी हेरेर बसेको छु, होइन, आउनु भएन। त्यस पछाडि म दौडेर पुलिसकोमा, त्यस पछाडि मैले अफिसमा फोन गरेँ, त्योभन्दा अगाडि नै अफिसमा त फोन गरिसकेको थिएँ मैले। अनि त्यस पछाडि चाहिँ त्यो मेरो त्यो सोचमा दिमागमा के के आयो, होइन, मैले के के भेट्छु, को को भेट्छु, सबलाई सुनाउँदै मैले चाहिँ यस्तो यस्तो भएको छ। त्यहाँ चाहिँ नि विभिन्न अरू सञ्चारकर्मीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई हल्ला खल्ला फिजाउनुदेखि लिएर प्रहरीको हारगुहार गर्नेदेखि लिएर अनि त्यस पछाडि भएको दाइको 3:30सम्म चाहिँ फोन लागेको छ, मैले गर्दा पनि 3 बजीसम्म चाहिँ फोन लागिरहेको थियो, अनि 3:30सम्म चाहिँ अर्को फोन लागिरहेको थियो भनेर चाहिँ भन्ने कुराहरू आएको छ, होइन। त्यस पछाडि चाहिँ स्विच अफै भएको थियो दाइको। अनि त्यस पछाडि चाहिँ हामी त्यो सहयोग माग्नेतिर नै लाग्यौँ क्या, सहयोग माग्नेतिर लाग्यौँ। अनि त्यो एपिएफको आएर दमकल निभाइसके पछाडि अनि एपिएफकोले त्यो जुन भनिदियो नि मान्छे छैन भनिसकेपछि अनि हामी ढुक्क भयौँ क्या। एक किसिमले हेर्दाखेरि दाइ हुनुहुन्न रहेछ, बाहिर कतै लड्नु भयो होला अथवा एक्सिडेन्ट भयो होला, अनि घाइते हुनुभयो होला, हस्पिटल होला भनेर चाहिँ हामीले सोच्यौँ। अनि हस्पिटलतिर खोज्न थाल्यौँ। अनि त्यो हस्पिटलतिर कहीँ नभेटिसके पछाडि अनि अन्तिम अवस्थामा हामीले अनि त्यो दाइको फोन नम्बर ट्रेस गरिसके पछाडि त्यहीँ देखायो क्या। अनि त्यहीँ देखाएपछि अनि त्यही पनि दमकल अझै पनि आएको छैन, पछि दमकल आगो भुरुरी बलिरहेछ, त्यही पनि आएको छैन, पछि आएको हो क्या दमकल।
दमकल त 4:30 बजे आयो, त्यस्तो 5कै हाराहारीमा आयो।
4:30 5कै हाराहारीमा आएको हो, 5कै आएको, 4:45देखि हो त्यहीँ थियौँ नि।
हामी 5:30 बजीसम्म त त्यही थियौँ होइन।
अनि तपाईँ हामी सबै थियौँ नि। अनि त्यो भइसकेपछि बल्ल पानी निभाएर, ए आगो निभाएर अनि हेरिसकेपछि अनि बल्ल दाइको भेटायो हो।
तपाईँ ठ्याक्कै भित्रै जानुभयो होला होइन? पछि त जान सक्नु भएन भनेपछि उहाँ चाहिँ जलेको अवस्थामा कुनामा चाहिँ पल्टेको अवस्थामा भेटिनुभयो भन्नुभएको थियो होइन?
म चाहिँ जान सकिनँ, सकिनँ, पल्टेको भन्नाले यसरी अडिस लागेर
जब त्यहाँ आगो लाग्यो होइन, आगो लागिसकिसकेपछि आन्दोलनकारीहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, बाहिर माथिबाट मान्छेहरू कसरी झरिरहेको थियो, केही तपाईँले त्यो गर्नुभयो?
मान्छे झरिरहेको थियो, एक किसिमको चाहिँ त्यहाँ असुली ग्यासहरू पनि फालिरहेकै अवस्थाहरू थियो, होइन। त्यो किसिमले हेर्दाखेरि तितर बितरै भइरहेको थियो क्या। आन्दोलनकारीहरू जुन मात्रामा अगाडि थिए नि त्यो मात्रामा थिएनन् क्या। अनि पुलिसको मैले निहालेको मैले त्यो प्रत्यक्ष देखेको कुरा चाहिँ के हो भने आन्दोलनकारीहरू दुई चार 15-20 जना पछि आगो लागिसके पछाडि, त्यो हल्ला खल्ला भइसके पछाडि, घटनाको हल्ला खल्ला भइसके पछाडि पनि पुलिसले त्यो चाहिँ नि मान्छे माथि छ भनिरहँदाखेरि पुलिसले त्यो ठाउँ नियन्त्रण गरेको छ क्या। सर्टेन समयको लागि त्यो ठाउँ नियन्त्रण गरिरहेछ क्या पुलिसले। त्यो ठाउँ नियन्त्रण गर्दा गर्दै पनि माथि गएर आगो निभाउनुपर्छ, माथि चेक गर्नुपर्छ भनेर पुलिसको दिमागमा छैन क्या। पुलिसको दिमाग के छ, गोली पड्काइरहेछ। अब त्यो गोली सक्कली हो नक्कली हो प्लास्टिक हो मलाई थाहा छैन, तर गोली हानिरहेछ। त्यो भित्र कुनामा बस्ने त्यो चाहिँ नि के भन्छ त्यो भित्र छिर्ने, हामी खाजा खानु छिर्यो नि, त्यो कुनामा बाट आन्दोलनकारीहरू के के एक दुईजना ढुङ्गा हानिरहेको थियो, त्यतातिर गोली हानिरहेछ, लठीचार्ज गरिरहेछ। पुलिसको ध्यान माथितिर के घटना छ त्यसमा छैन, त्यो अवस्था थियो। तर पछि पनि निषेधाज्ञा भइसके पछाडि अनि त्यो पछि कर्फ्यू लगाइसके पछाडि पनि त्यही आन्दोलनकारी पिट्ने अनि त्यो गर्ने। अनि अर्को इन्ट्रेस्टिङ कुरा तपाईँलाई सुनाउँछु म। आन्दोलनकारी त्यो भइसके पछाडि हामीले चाहिँ सुरेश दाईको शवलाई यता पोस्टमर्टमको लागि भनेर लिएर आयौँ होइन। लिएर आइसकेपछि हाम्रो साथीहरू जो बानेश्वरमा लाइभ गर्न गएको थिए, पारस श्रेष्ठ र हाम्रो मनोज महर्जन, उनीहरू एभिन्युजकै ज्याकेटमा छन्, बकाइदा आइडेन्टिटी कार्ड भिडिया छन्। एभिन्युजको सहकर्मी, एभिन्युजमा काम गर्ने पत्रकारको यस्तो घटना भयो भनेर देशव्यापी रूपमा हल्ला फिजिसकेको छ। त्यस्तो अवस्थामा आफ्नो बाइक लिनका लागि पार्किङ गर्न गएको, पार्किङ गरेर आएको ठाउँबाट बाइक लिनको लागि जाँदाखेरि प्रहरी प्रशासनले उनीहरूलाई पक्राउ गरेर दुर्व्यवहार गरेर पिटेर पक्राउ गरेर तिनकुनेमा थुन्यो। ल हेर्नुहोस्। त्यस पछाडि हामीलाई फोन आयो अनि साथीहरूले भन्यो हामीलाई त्यस्तो यस्तो भयो भनेर। अनि सरहरूले कता कताबाट धेरै कुराहरू कता कता माथिल्लो तहका कर्मचारीहरूलाई फोन गरेर छुटाउनु भयो। छुटाइसके पछाडि साथीहरूले अफिस आएपछि भन्छन् त यता पनि छुनु भएको छैन, उता पनि छुनु भएको छैन, दुर्व्यवहार गरेर अभद्र व्यवहार गरेर त्यो त्यस्तै खालको शब्दहरू प्रयोग गरेर होइन मजाले चाहिँ नि पिट्या रहेछन् अनि प्रहरीले। अनि हामी फेरि त्यहाँ अफिसबाट गएर त्यहाँ लाइभ गर्न गयौँ। अनि त्यहाँ लाइभ गर्ने हेतुका साथै गएको थियौँ, तर कुराकानी गरौँ न भन्दा डिएसपी साहब वीरेन्द्र गोदार कि के भन्ने डिएसपी साहब हुनुहुँदो रहेछ। उहाँसँग गइसकेपछि उहाँले भित्र रुमाल लिएर जानुभयो, ल ठिक छ अब कुराकानी गरौँ न भन्नुभयो। अब हामीले लाइभ साइभ केही पनि गरेका छैनौँ। एउटा सिपाही आएर, सिपाही हो हल्लार हो, ऊ आएर चाहिँ क्यामेरा खोज्छ क्या डिएसपीको अगाडि। ल हेर्नुहोस्, प्रहरी प्रशासनभित्र कस्तो खालको अनुशासन छ, प्रहरी प्रशासनभित्र कस्तो खालको चेन अफ कमान्ड छ, प्रहरी प्रशासन कस्तो भइसक्यो नेपालमा भन्ने खालको परिदृश्य यहाँबाट देखिन्छ क्या। हामी प्रत्यक्ष छौँ क्या। अनि हामीलाई पनि रिस उठ्यो नि, हामीलाई पनि त हामी साथी गुमाएका छौँ, एउटा चाहिँ नि वियोगमा छौँ होइन। अनि त्यस्तो अवस्था आफ्नै साथीहरू पक्राउ पर्छन्, पिटिन्छन्, अनि हामी क्यामेरा लिएर जाँदाखेरि हामीलाई दुर्व्यवहार हुन्छ भनेपछि अनि त्यहाँबाट हामीले लाइभ गऱ्यौँ, प्रत्यक्ष देखायौँ हामीले, यस्तो यस्तो हो, डिएसपी साहब यस्तो हुनुहुन्छ, यस्तो हुन्छ भनेर सबै देखायौँ। त्यस्तो अवस्था थियो।
अनि केही दिनपछि के देखियो भने
अहिले त्यो साथी, त्यो पिटाइ खाएको साथी अहिले अफिस पनि आउन सकेको छैन, बिरामी अवस्थामा छ।
उहाँको चाहिँ पोस्टमार्टम गरियो, उहाँको शरीरमा गोली भेटिए भनेर एउटा हावा हो।
त्यो सबै हावा, त्यो चाहिँ त्यस्तोतिर लाग्नुहुन्न है, हामी त्यस्तोतिर लाग्नुहुन्न, त्यो सबै कुराहरू हावा हो, त्यो भ्रम हो।
अनि अहिलेसम्मको अपडेटमा त्यो केही पनि छैन।
अहिले त्यस्तो केही भएको छैन, आधिकारिक केही पनि आएको छैन के भएको भन्ने कुरा। के भएको भन्ने कुरा आशंका पो गरेका छौँ त हामीले हत्या भनेर, तर गोली लागेको हो कि कसले पिट्या हो कि के भएको त्यो त आउनु बाँकी छ नि, त्यो त आउनु बाँकी छ।
ए हस् है,
हस्।
हस्, thank you.
हस्, thank you.